कुछ मिस्टेक हुआ है तो माफ़ कर देना, ठीक है।
सो हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा र फेरि पनि तपाईहरुको माझ अर्को एउटा भिडियो लिएर आएको छु। र आजको भिडियो भने निकै चर्चाको विषयमा रहेको अस्मिता तामाङ र मिलन नेवारको स्टोरी बारे रहेको छ। ल अब सिधै नै भिडियोलाई सुरु गरौँ। सोसल मिडिया टिकटकबाट उदाएको र निकै चर्चा कमाएका जोडी अस्मिता तामाङ र मिलन मगर हुन्। उनीहरू सामाजिक सञ्जालमा लाखौं दर्शकहरूले रुचाएका जोडी हुन्। उनीहरू नेपाली भए तापनि उनीहरूले इन्डिया तथा अन्य देशहरूमा पनि उत्तिकै चर्चा कमाएका छन्। राम्रो जोडीलाई भगवानको पनि आँखा लाग्छ भने जस्तै अहिले पछिल्लो समयमा आएर अस्मिता तामाङ र मिलन मगरको पनि वैवाहिक सम्बन्ध तथा प्रेम सम्बन्ध छुटेको छ। यस्तो राम्रो जोडी किन छुटेको होला, के कारणले छुटेको होला भन्ने अहिले सामाजिक सञ्जाल टिकटक, फेसबुक, युट्युब तथा अन्य सोसल मिडियाहरूमा निकै नै चर्चाको विषय बनिरहेको छ। आज हामी यसै विषयवस्तुलाई लिएर यस भिडियोमा छलफल गर्नेछौँ। यदि तपाईहरू जान्न चाहनुहुन्छ भने भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरिदिनुहोला र मेरो युट्युब च्यानलमा कोही पनि नयाँ हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर जोडिनुहोला। केही दिन अगाडि मात्र यसै विषयवस्तुलाई लिएर एउटा भिडियो बनाएको थिएँ र त्यस भिडियोमा धेरैभन्दा धेरै माया देखाइदिनु भएको छ र त्यसै भिडियोमा तपाईहरूले गर्नुभएको प्रतिक्रिया र कमेन्टलाई लिएर आज फेरि पनि अर्को भिडियो बनाउँदैछु। उनीहरू छुटिनुको कारण कतिपय व्यक्तिहरूले सानै उमेरमा विवाह गरेर हो भन्नुभएको छ भने कतिपय व्यक्तिहरूले भाग्यमा जे लेखिएको छ त्यही नै भोग्नुपर्छ भन्ने जस्तो तर्कहरू प्रस्तुत गर्नुभएको छ भने सानै उमेरमा विवाह गरेको कारणले गर्दा अहिले अलि ठुलो म्याच्योर्ड भइसकेपछि उनीहरूको विचार र सोच दुवै परिवर्तन भएको कारणले गर्दाखेरि उनीहरू छुटिएको हो भनेर भन्नुभएको छ। र यस विषयलाई लिएर अस्मिता तामाङले केही पनि कुराहरू भन्नुभएको छैन भने मिलन मगरले भने अस्मिता र ऊ बीच बनाएको भिडियोहरू आफ्नो युट्युब च्यानलबाट सबै डिलिट गर्नुभएको छ र नयाँ युट्युब पार्टनर ल्याउनु भएको छ र केही कुराकानीहरू आफ्नो च्यानलमा यस विषयवस्तुलाई लिएर केही कुराहरू गर्नुभएको छ।
बहुत सारे कमेंट आ रहा था कि आपका पास्ट में क्या हुआ है, पास्ट के बारे में उन लोगों का मैंने किसी का भी रिप्लाई नहीं दिया है और जो मेरा पास्ट है उसके बारे में कोई बात करना नहीं चाहता हूँ, क्योंकि पास्ट is just past और पास्ट में जो होता है वो हम लोगों को बहुत चीज़ सिखा के जाती है, तो इसलिए मैंने बहुत चीज़ सीख लिया है और जस्ट पास्ट के बारे में मैंने कोई बात करना नहीं चाहा। तो गाइस अब फाइनली टाइम है मेरे को पहले जैसा बैक आना और आगे बढ़ना, तो इसलिए अब नए पार्टनर के साथ अब वीडियो बनाना चाहता हूँ और फाइनली न्यू पार्टनर मिल चुकी है मेरे को। अब टाइम है मेरा न्यू जो पार्टनर है उसको बुलाना चाहता हूँ मैं यहाँ पे।
नमस्ते आप सब लोगों को।
तो गाइस मैं हिंदी में बात कर रहा हूँ क्योंकि बुरा मत मानना, ठीक है। जो नेपाली सब्सक्राइबर है बुरा मत मानना, ठीक है। हम लोग नेपाली है और है वो आप लोग अगर मेरे से कुछ मिस्टेक हुआ है तो माफ़ कर देना, ठीक है, बुरा मत मानना। अब क्योंकि टाइम ही ऐसा है ना मेरा, बस 4 महीने ऐसे बीत गया है। अब टाइम है कंटिन्यू करने के लिए, तो अब कंटिन्यू करना चाहता हूँ और पहले जैसा कम बैक आना चाहता हूँ मैं यूट्यूब में, मेरा जो सोशल मीडिया में उसमें कम बैक आना चाहता हूँ।
सो मिलन मगरले आफ्नो तर्फबाट दिनुभएको प्रतिक्रिया त हेरि नै हाल्नुभयो होला। यो भिडियो मैले अगाडिको भिडियोमा पनि हालेको थिएँ र अहिले उनीहरू छुटिसकेका छन्। अस्मिता तामाङ र मिलन मगरको सामाजिक सञ्जालबाट सुरु भएको यो माया प्रेम विवाहको सम्बन्ध अहिले सामाजिक सञ्जालमा नै आएर सकिएको छ। तपाईहरू यस विषयवस्तुलाई लिएर के भन्न चाहनुहुन्छ कृपया तपाईहरूको अमूल्य प्रतिक्रिया कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र केही थप जानकारी पाएमा र तपाईहरूको राम्रो प्रतिक्रियाहरू आएमा फेरि पनि भिडियो बनाउने छु। र मेरो युट्युब च्यानलमा कोही पनि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यस्तै यस्तै नयाँ नयाँ कन्टेन्टहरू लिएर आउने नै छु। त्यति बेलासम्मको लागि वेट गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस् त धन्यवाद, बाई बाई।